सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन, जस्तै भोग्यो उस्तै हुन्छ, देखे जस्तो हुन्न जीवन।
देरे नदे देरे नदे देरे नदे।
सिरा पधङकन इक्सा खम्बेकिन आखे म्याग्नु बाबे हौ।
पहिल्यैदेखि बच्चैदेखिको रहर होइन, प्यासन, अनि त्यसमा पनि अब केही गर्छु भन्ने त हो होइन।
नमस्कार, म यहाँले नै माया गर्नुभएको गायक प्रताप दास र यहाँहरू हेर्दै हुनुहुन्छ मिराकल अनलाइन टिभी र यस्तै यस्तै रमाइला भिडियो, इन्टरभ्यू र न्युजहरूको लागि अवश्य पनि लाइक, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद।
Miracle Online TV. We believe in miracle.
जान्न चाहे।
अहिले त्यस्तो खासै व्यस्त केही पनि छैन होइन, तर कहिलेकाहीँ यसो गीतहरू चाहिँ रेकर्डिङहरू अलिअलि हुन्छ, त्यस्तै छ भन्नुपर्छ।
पूर्णजी,
मेरो चाहिँ खास अहिले त्यस्तो विशेष त छैन, एउटा यो प्याजेन्ट सोमा चाहिँ पार्टिसिपेट भएको छु, त्यसको ट्रेनिङहरू भइरहेछ।
कस्तो प्याजेन्ट हो यो, अलिकति खुलाइदिनुहोस् न।
यो चाहिँ मैले पनि फर्स्ट टाइम गरेको, त्यति धेरै चाहिँ त्यसको बारेमा नलेज छैन। हाम्रो टाइटल चाहिँ best mister and model of 2019 छ होइन, त्यसको चाहिँ ट्रेनिङहरू भइरहेछ।
यसको फिनाले कहिले हुन्छ?
यसको फिनाले खासमा चाहिँ पहिला चाहिँ जनवरी 11 मा भन्नुभएको थियो, तर अहिले सर्ने कुरा हिजो भर्खरै भएको थियो, सायद अहिले फिक्स छैन भनौँ न होइन।
आजको डेटसम्म तपाईँले कतिवटा म्युजिक भिडियो गरिसक्नुभयो?
होइन, मेरो त्यस्तो अनगिन्ती नै छैन, मेरो जम्मा तिनवटा हो होइन। तिनवटामा फर्स्ट चाहिँ मैले मलेसियामा गरेको थिएँ, त्यसपछि दोस्रो उहाँसँग गरेँ होइन, यही गएको साउनमा गरेको थिएँ। अनि त्यसपछि अहिले भर्खरै हिजो अस्ति एउटा म्युजिक भिडियो गरेको थिएँ, त्यस चाहिँ रिलिज भएको छैन।
सर्ट मुभीहरू पनि छ।
सर्ट मुभीहरू पनि गरेको छु।
राइट, तपाईँ यो सर्ट मुभीहरू पनि गर्दै हुनुहुन्छ होइन? एक्टिङ क्लासेसहरू पनि लिइरहनु भएको छ या के छ यसको बारेमा?
त्यस्तो चाहिँ छैन, अब रिसेन्टली चाहिँ डान्स सिक्ने उसमा छु होइन, डान्स सिक्ने प्लान गरिरहेको छु। अनि यता प्याजेन्ट सो पनि गर्ने मन भयो होइन, त्यसमा चाहिँ त्यसले गर्दा अलिक मिलेको छैन, अभियसली सिक्छु बिस्तारै।
राइट, म यता जनरानीतिर जान चाहन्छु।
मेरो खास इन्ट्रेस्ट भन्नुपर्दा चाहिँ यसमा पहिलेदेखि नै हो होइन, तर त्यस्तो अब इन्ट्रेस्ट नै गरेर चाहिँ मोडल हुन्छु भन्ने तरिकाले चाहिँ होइन खासमा, तर जे होस् मान्छेको रहर चाहिँ हुँदो रहेछ होइन, त्यो रहरले गर्दा पनि भन्नुपर्छ। यसमा चाहिँ हाम्रो एउटा मैले एउटा त गरेको छु मुभी होइन उहाँसँगै, त्यो मात्रै हो। अनि बाँकी चाहिँ हल्का थोरै थोरै गीतहरू चाहिँ गाउने गर्छु, त्यति नै भन्नुपर्छ।
राइट, तपाईँले गीत गाउने गर्छु भनिहाल्नुभयो होइन, आज हामी के एउटा गीत सुन्न सक्छौँ?
हुन्छ हुन्छ, म चाहिँ हाम्रो स्वर्गीय अरुणा लामाजीले गाउनुभएको एउटा छोटो गीत सुनाउँछु है त। सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन, जस्तै भोग्यो उस्तै हुन्छ, देखे जस्तो हुन्न जीवन। सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन, जस्तै भोग्यो उस्तै हुन्छ, देखे जस्तो हुन्न जीवन। यति नै।
Wow, very beautiful. यति राम्रो गर्नुहुन्छ तपाईँले, म्युजिक क्लासेसहरू लिनु भएको छ छैन?
म्युजिक क्लास भन्दा अलिअलि, खासै छैन।
कलेज जानुहुन्छ।
हजुर,
यति राम्रो गाउनुहुन्छ अनि नेपाल आइडल नेपाल के the voice नेपालमा चाहिँ जानुभयो भएन?
छैन, गएको छैन।
किन जानु भएन? यो त एउटा न्यू सिङ्गरहरूको लागि त एकदम राम्रो प्लेटफर्म हो नि त।
त्यस्तो राम्रो त भन्नु मिल्दैन, हल्का होइन, कोसिस गर्दैछु। तर अब कम्पिटिसनकै लागि जानु पऱ्यो भने त म्युजिक फिल्डमा लागिसकेपछि धेरै म्युजिकहरू सिक्नु जरुरी छ होइन, त्यतिकै गएर पनि भएन। मेरो त्यस्तो राम्रो खासै छैन, अलिअलि।
राइट, आजसम्म तपाईँले कतिवटा गीत रेकर्ड गरिसक्नुभयो या के छ?
मेरो लिम्बू सङहरू दुईवटा छ होइन, अनि नेपाली गीतहरू चाहिँ छोटो छोटो अलिअलि कुनै कुनै कोरस जस्तोहरू छन्, अनि एक दुईवटा छ मेरो नेपाली गीत, त्यस्तै पाँचवटा
ओके, लिम्बू गीत पनि गाएँ भन्नुभयो होइन, के हामी लिम्बू गीत एउटा सुन्न सक्छौँ?
हुन्छ। यसमा चाहिँ हाम्रो विशेष गरी सङ्गीत गर्नुभएको छ दीप कमल चेम्जोङ र यसको रचना चाहिँ हाम्रो दिलीप विक्रम शेर्माजी हुनुहुन्छ। उहाँहरूसँगै गाएको हाम्रो दीप कमल चेम्जोङ सँगै गाएको गीत छोटो गाउन चाहन्छु होइन। सिरा पधङकन इक्सा खम्बेकिन आखे म्याग्नु बाबे हौ, सिरा पधङकन इक्सा खम्बेकिन आखे म्याग्नु बाबे हौ, माङ्गिले आनी थक्ला फुङ् कयोले तुबे हौ, माङ्गिले आनी थक्ला फुङ् कयोले तुबे हौ, कन्छे आनी किराती पुङ्लो, ए कन्छे आनी किराती पुङ्लो। यस्तै यस्तै खालको छ।
वाह, धेरै राम्रो।
Thank you.
तपाईँ लिम्बू भाषाको त यति राम्रो गीत गाउनुभएको रहेछ नि, तपाईँलाई लिम्बू भाषा बोल्न चाहिँ आउँछ कि आउँदैन?
आउँछ एकदमै, म धेरै चाहिँ आफ्नै भाषै बोल्छु, त्यही भएर पनि अलि
पूर्णजीलाई
यस्तो रहेछ खास हाम्रो मेन लिम्बू भाषा चाहिँ यो पाँच थर होइन, 24तिरकोलाई अलिक मान्दो रहेछ होइन।
उहाँ बोल्नुहुन्छ।
तर म चाहिँ छ थरे बोल्छु, अनि छ थरे चाहिँ राम्रै आउँछ। अनि 24
छतरी र पाँचथरीमा धेरै डिफ्रेन्ट छ कि या?
होइन त्यति धेरै डिफ्रेन्ट त छैन, तर अलिक धेरै बोलेको बच्चैदेखि, त्यही भएर पनि पछि पनि अहिले पनि त्यस्तो नआउने त होइन, चौबिसे पाँच थरे बुझ्छु होइन, तर त्यति धेरै राम्रो चाहिँ बोल्दिनँ जस्तो लाग्छ फर्काउनु पऱ्यो भने।
छ अलिअलि।
ओके, तपाईँ यो मोडलिङ र एक्टिङ बाहेक अरू कुनै प्रोफेसनमा पनि हुनुहुन्छ हुनुहुन्न कि फुल टाइम यसैलाई दिइरहनु भएको छ?
त्यस्तो छैन अहिले चाहिँ, एकदम यसैमा मात्रै गरिरहेको छु।
यसैमा चाहिँ आफ्नो भविष्य खोज्दै हुनुहुन्छ।
अब पहिल्यैदेखि बच्चैदेखिको रहर होइन, प्यासन, अनि त्यसमा पनि अब केही गर्छु भन्ने त हो होइन, अब हेरौँ गर्दै जाने।
तपाईँको यो प्रोफेसन बाहेक होइन, अलमोस्ट यो प्रोफेसनमा आउनेहरू यता सिङ्गिङमा पनि हुन्छ होइन, सो तपाईँको चाहिँ के छ सिङ्गिङमा?
मेरो चाहिँ यस्तो हो, मलाई गाउनु नाच्ने यो गाउने नाच्ने यतिमा चाहिँ मेरो दुइटैमा लगभग उस्ता उस्तै भन्दा पनि मलाई चाहिँ अलिक हिरो नै बन्ने मन भएर हो कि किन होइन। अनि अलिअलि अब गाइन्थ्यो, अलिअलि गाएँ, अहिले पनि कहिलेकाहीँ यसो गुनगुनाउँछु, तर त्यसरी
ओके, ल तपाईँको तर्फबाट सानो एउटा जस
एउटा
त्यस्तै अब होइन। फेरि मैले यस्तो गाउँदाखेरि फेरि उहाँ ओरिजिनल सिङ्गरहरूको चाहिँ फेरि अलिकति
होइन होइन त्यस्तो
हुन्छ।
इज्जतमा त्यस्तो चाहिँ होइन। हामीले उहाँसँगै गरेको भिडियोको चाहिँ एउटा उयो गीत नै चाहिँ होइन, त्यो कोरस भन्छ के भन्छ होइन, गोविन्द मेरो सोल्टीले गर्नुभएको छ होइन। अनि र यो हाम्रो भिडियोको बारेमा चाहिँ म सुन्दर सरको पनि नाम लिन चाहन्छु होइन। मेरो एकदमै आदरणीय निर्देशक होइन, मलाई एकदमै माया गर्नुहुन्छ, सम्झिनुहुन्छ, सपोर्ट गर्नुहुन्छ सुन्दर लावती सर होइन, र उहाँलाई पनि सम्झिन चाहन्छु होइन। र त्यसमा चाहिँ कोरस हाम्रो सोल्टीले गाउनुभएको छ होइन। त्यो गीत त्यो कोरस चाहिँ मलाई त्यो सुटिङ गरेको दिनहरूमा एकदमै याद आउँछ क्या, एकदम मिठो लाग्छ होइन। त्यो उहाँले जति त हुँदैन, त्यही पनि गाउन खोज्छु है त।
देरे नदे देरे नदे देरे नदे।
बचपनमा कतिको गाउनुहुन्थ्यो तपाईँ?
गाउँथेँ म एकदमै। अब गाउँघरमा त त्यस्तै त हो नि होइन, अब हाम्रो गाउँ पनि अलिक विकट नै पर्छ होइन। अहिले त अब डेभलप भए पनि अब मतलब कतै टाढा मेलोमा जाँदा 1 घन्टै लाग्ने होइन, त्यतिखेर पनि बाटैभरि गीत गाउँदै हिँड्ने, अनि घाँस काट्न जाँदा पनि गीत गाउने, अनि त्यस्तै त्यस्तै हुन्थ्यो भनौँ न।
तपाईँले आफ्नो स्कुलिङ चाहिँ कहाँबाट गर्नु?
स्कुलिङ मेरो गाउँबाटै हो, मेरो हाम्रै गाविस अमरजुङ गाविस 3 फयाक श्री शारदा माविबाट चाहिँ मैले एसएलसी दिएँ होइन। अनि +2 पनि पढेको है, तर कस्तो क्या त्यो भन्न मन लाग्छ, 2 घन्टाको बाटो हिँड्नु पर्थ्यो होइन, एकदमै धेरै दुःख। 8 बजी गइन्थ्यो, अब उता पुग्दाखेरि भोक लाग्ने अनि पसिनै पसिना हुने, एकदम टाढा बाटो क्या, अनि फर्किँदाखेरि घरमा रात परेर मात्रै आउने, त्यस्तो सिचुएसन पनि थियो। अनि अब त्यस्तै त्यस्तै अरू अरू कुराहरूले पनि +2 चाहिँ क्लियर भएन। तर मैले पढेको +2 पढेको चाहिँ भाक्चामारा नवीन शिक्षा।
तपाईँ काठमाडौँ आउनुभएको कति भयो?
म कति भयो, पुस पोहोर पुस भनेपछि 1 वर्ष भयो भनौँ न।